अब चाहिँ हामी यहाँ आफै पकाउँदै आफै खाँदै हो। है यहाँ राजेश हमालको सिगरेट पछाडि जलिरहेछ। ल आइपुग्यो, तर पनि अझै देखिरहेछ।
तोरी भेडा।
फेरि गर्नु त आया।
एकदम चिलमा छु म, एकदम रमाइलो फिल भइरहेको छ मलाई।
हेलो दुईवटा गाडा welcome छ तिमीहरूलाई। वाट्सअप गाइस, अहिले आइसक्यो हामी पाँच पोखरीको यो मेन गेटमा। सो गाइस देख्न सक्नुहुन्छ हिउँ पर्न सुरु भइसक्यो पाँच पोखरीमा। पाँच पोखरीमा सनसेट भयो। अब यो माथि डाँडातिर बस्नुपर्छ। वाट्सअप गाइस, अहिले आइसक्यो हामी पाँच पोखरीको यो मेन गेटमा। स्वागत छ तपाईँहरूलाई पनि धेरै धेरै होइन। यहाँ हाम्रो दुईजना साथीहरू पनि हुनुहुन्छ। कस्तो लागिरहेछ अहिलेसम्म भन्नुहोस्?
एकदम रमाइलो खतरा।
सो गुड सो फार हो सर, एकदम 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 बवाल सर।
सो गुड सो फार। म्याप देखाउँछु। हामी अहिले छिम्तीबाट आयौँ, देउराली छौँ। अब पाँच पोखरी 12.4 किलोमिटर रहेछ होइन। अब मजाले सुरु गर्छौँ हाम्रो यहाँबाट हाइकिङ। यहाँ चाहिँ शेर्पा होटेल पाँच पोखरी रहेछ। होटलहरूको समस्या केही पनि छैन है, जहाँ बस्यो नि आनन्द छ। हेलो दुईवटा गाडा welcome छ तिमीहरूलाई।
बुढाबुढी
ल चाहिँ मेरो ब्याग हालिदिनु यहाँ।
तिमीहरू पनि जाने हो पाँच पोखरी?
केटाको अहिले हावा फुस्के जस्तो छ।
खै टोपी निकाल उसको फुस्काउनु पऱ्यो हावा।
ब्याग हालिदिनु
खै मलाई बरु मेरो टोपी दिनुहोस्।
दुईजना जाने हो?
ए त्यो माइक राख्यो कि यिनीहरूले।
हाम्रो दुईवटा गार्डलाई लिएर अब हामी मासतिर लाग्छौँ उकालो।
होइन के
ल। हातै थान्न आउँछ त।
चाहियो भने उसलाई। है अब पाँच पोखरी जाने बाटो यता भन्ने ठाउँ आइपुग्यो।
ए हजुर कता?
यता जानु पर्यो, यता नगएर हामी पनि लाग्छौँ यता। अहिले चाहिँ हामी आइपुग्यौँ टिकट काउन्टर छेउमा। यहाँ चाहिँ टिकट लिएर मासतिर लाग्नुपर्ने छ। यहाँ चाहिँ लाङटाङ नेसनल पार्कमै पर्दो रहेछ फेरि।
यता आइसै रहेछ त।
आइसक्यो, उफ्रिनु त कराक कराक गर्छ। माथि पाँच पोखरी छ, आज बेलुकासम्म त्यहाँ पुग्नुपर्छ। ल हेलो, अहिले चाहिँ दुखाङ भन्ने ठाउँ आइपुगेछ। Welcome to Dukhang चौर। गाडीको सुविधा पनि पाइन्छ अरे। अब यहाँ आइपुग्यो, एकदम फ्रेस फ्रेस हावा अनि यहाँ फ्रेस गुन्द्रुक। यहीँसम्म बाइक स्कुटी आउँदो रहेछ। आत्था लौरेल त कोतारे
आफ्नै खुट्टा यस्तो हो।
लभ पऱ्यो क्या दुईजनाको भेट्नु बित्तिकै। म घुमेर आयो नरिसाउनु भनेर रहेछ। ल
अलि त्यो सानो सानो ठाउँको नाम देखाएन कि कहाँ पुगिन्छ दिदी हेर्नु।
टुप्पी डाँडा आइपुग्यो। टुप्पी डाँडा यति रमाइलो रहेछ, म्युजिकको व्यवस्था पनि रहेछ। ल अहिले चाहिँ हामी टुप्पी डाँडालाई देख्न सक्छौँ। ल यति राम्रो ठाउँहरू छ टुप्पी डाँडामा। ए ल पाँच पोखरीमा हिउँ। सो गाइस देख्न सक्नुहुन्छ हिउँ पर्न सुरु भइसक्यो पाँच पोखरीमा। यति मजाले झपक्कै सेतै हुने गरी परेका रहेछन्, बबाल टाइपले यार। यस्तै मजा आउँछन् यतिकै हिउँमा खेल्न पाएपछि। आउनुहोस् होला गाइज। अब हामी चाहिँ माथि पुग्नुपर्छ, त्यहाँ पुग्नुपर्छ। अहिले चाहिँ हाइकिङै गर्दैछौँ मजाले। डेस्टिनेसन चाहिँ यहाँ डाँडामा पुगेर यतापट्टि आएर त्यो डाँडामा यहाँ पुग्नुपर्छ है पाँच पोखरी। यस दामी छ गाइस, एकदम मजा आउने खालको, रमाइलो रमाइलो छ। ल अब चाहिँ हामी यहाँ आफै पकाउँदै आफै खाँदै हो। है यहाँ राजेश हमालको सिगरेट पछाडि जलिरहेछ। राजेश हमालको सिगरेट। हाम्रो यहाँ अरुण सर कुकम्यान, आजको सेफ स्पेसल। यता बाजे, बाजे पनि कुकम्यान, अनि दर्शक चाहिँ यता
खाने हामी यस्तो यस्तरी हो।
यस्तो यस्तरी खाइदिने। अर्को सरलाई के भयो त्यहाँ पुरै?
किन नुन खाएको कुखुरा जस्तो झोक्रा
घाम लाग्यो सर यो भने नि मलाई। माथि रुमको कसरी छ?
माथि त खानेपिने गरेर 1000 रुपियाँ भन्ने सुनेको थिएँ।
ए
यहाँ 600 रुपियाँ लिन्छ, माथि 1000 रुपियाँ लिन्छ।
जहाँ पनि त्यही रहेछ, फोक्सुन्डोमा पनि त्यही थियो।
ए
साँच्चै
बोका हेर्ने हो गाइस, बोका हो, बोका यस्तरी हाँस्यो है, रमाइलो।
साँच्चै
ओ अहिले चाहिँ आइसक्यो आमा याङ्रीको। अच्छा पाँच पोखरीको कडा,
आमाको छेउको आमा ऊ त्यही डाँडातिर त हो नि, खासै टाढा होइन।
पाँच पोखरीको छेउमा आइपुग्यो, राम्रो राम्रो ठाउँमा आइपुग्यो, बादलमाथि आइपुग्यो।
दुर्बिन भए मजाले हेरिन्थ्यो।
अब यो बादललाई छिचोल्दै अगाडि लाग्ने हो हामी चाहिँ।
आइसक्यो आइमाईहरू सर।
ओहो स्वर्गमाथि आइपुग्यो। सो साथीहरू अहिले चाहिँ चट्ट पाँच पोखरीको लगभग लगभग नजिकै आइगयो, 5 घन्टा नजिक। अब पाँच पोखरीमा गएर नुहाउने हो अनि रमाउने हो। अनि यो डाँडा डाँडा हिँडाइ खतरा छ, जति हिँडे नि पुग्दैन हौ, हिँडेको छ हिँडेको छ, करङ भाँचिने गरी हिँड्दा नि पुगे होइन साथी हो। अब लागौँ माथितिर, तरतर लाएर बोल्न पनि इनर्जी सकियो जस्तो ठिकै छ, बाटो पनि राम्रै छ यतिको। पाँच पोखरीमा सनसेट भयो। अब यो माथि डाँडातिर बस्नुपर्छ, बाटो देख्दैन बुढो मान्छे। अब त्यो माथि घर देखाएको छ, त्यहाँ गएर टुक्रुक्क बस्छु, खान्छु, सुत्छु, त्यति नै हो। त्योभन्दा बढी चाहिँ हिँड्ने अवस्था छैन डे टूमा। अब डे थ्रीमा पोखरी पुग्छु। यस्तै हो साथीहरू, एकदम चिसो छ। ल आइपुग्यो, तर पनि अझै देखिरहेको छु पहेँलो अँध्यारो। नस्याम पार्टी 3700 मिटर आइपुग्यो। ल पाँच पोखरी 3.1 किलोमिटर। अब यहाँ भ्यू हेर्नु पऱ्यो, हिमाल देखिरहेको छ। हिमाल त यस्तो दामी टल्किरहेछ नि, बादल हिमाल सबै टल्किरहेको छ, बवाल देख्न सक्नुहुन्छ। आइपुगिसक्यो नस्याम पार्टी। अब भोलि यहाँबाट 3 किलोमिटर माथि गएपछि चाहिँ हामी पाँच पोखरीमै पुगिन्छ होला। हो को को
के छ भ्लगको हालखबर?
के छ खबर हजुरहरूको?
हामीलाई पनि भ्लगमा हाल्नु पऱ्यो भन्दै थियौँ
लौ न ल ल।
कस्तो कस्तो लाग्यो हजुर?
सर, हामी पनि भ्लगमा देखिन्छौँ कि भन्दै थियो टोलीहरूले।
अनि अहिले देखाइदिउँ न,
25-30 हजार छ उहाँको सब्सक्राइबर भन्दै कति छ सर?
37,000 पुग्यो।
आमा 37। हिरो हुनुभयो। अहिले तापौँ त। ओ केटा जाऊ न। कहाँ हो?
ए ल हाम्रो अड्डा आइपुग्यो।
कता आयो केटाहरूले बोलाउँदा यार? पहिला आउनु यार, रुम त देखाउ यार।
अन्डरग्राउन्ड पनि छ हो।
चारजना रुम तपाईँ हो?
ल जाउँ,
सर यार
त्यत्रो माथि चढ्यो फेरि तल जानुपर्ने रे।
हामीलाई त गर्मी भइरहेछ यहाँ।
हो
ल
ब्यागहरू उता हे भुइँमा राख्नु न, ब्याग चाहिँ उता कुनामा तपाईँको सुत्ने ठाउँमा किन पानीहरू चारजना यता
बत्ती बाल्नु पर्यो।
बत्ती चाहिँ छैन त है।
चारजना।
ओहो, मन पर्यो है त मलाई त,
ओहो
लौ न ल,
बेड चाहिँ मन पर्यो त यार।
तपाईँहरूकै लागि भनेर बनाएको चारजना यता।
बत्ती बाल्नु न। मेरो मोबाइल कहाँ छ?
Thank you मेरो दाइ।
त
चु चु चु।
बत्ती अहिले एकछिनपछि चार्ज सार्ज सबै खुल्छ है।
मोबाइल बाल्नु।
ए ल ल दादा, हामी एकछिन अँध्यारोमा रमाइलो गर्छौँ है।
ल बेसर घोटे परिहाल्नु त।
अरे
यही देख्यो होइन यार, देख्न पनि।
हजुर, बाटोमा त्यस्तै गर्नुभयो क्या?
ल अब चाहिँ देखियो है, देखाउनु है, यहाँ रमाइलो रमाइलो देखिन्छ। अब
ल यता यता देखाउनु
यता देखाउँ कस्तो लाग्यो सर?
सर,
ठिक छ, रमाइलै छ अहिलेसम्म।
रमाइलो छ। अनि यहाँ एकजना छ, कसो लाग्यो मेरो मजाक?
एकदम रमाइलो भइरहेछ। बबाल बबाल।
यता यता
यता ल कस्तो लाग्यो तपाईँलाई?
एकदम सर, बिल्कुल बिल्कुल भन्ने हामीलाई लागिरहेछ। ल आफैले सर एकचोटि
ल म त झन् एकदम बवाल मजा आइरहेछ। आज सुत्दिने हो अब ड्याङ्ग्याङ्ग लाएर। एकछिनमा बत्ती आउँछ रे यार।
बाहिर त आएर मजाले।
यस्तो दामी स्पेसल रुम छ यार।
ओ
अब सर ल
ल
my God.
झिलिमिली झिलिमिली।
फेरि गर्नु त आया।
एकदम चिलमा छु म, एकदम रमाइलो फिल भइरहेछ मलाई।
बिग फ्यान भइसक्यो।